होइन? कतिपय त अब फेसबुकको कवि पनि आएको छ।
हजुर।
कवि बन्नको लागि यहाँ के भन्नुहुन्छ?
कवि भनेको लेखन र समग्र कवि अथवा समग्र लेखन पनि एउटा जिम्मेवारी कुरा हो, हैन। यहाँ आत्मरतिको कुरा मात्रै छैन भन्ने ठहर हो, हैन। त्यो ढङ्गले म लागिरहेको छु। खास गरी अब कस्तो भन्दाखेरि स्ल्याङ पोएम्सहरू आउँछन्, हैन। त्यस्तै अब लभ पोएम्स भनेर भ्यालेन्टाइन डे दिवसमा चाहिँ गाउने कविताहरू छन्। यी विभिन्न कविताका श्रृङ्खलाहरू छन्। कला नै सबभन्दा ठुलो कुरो हो। आत्मालाई चाहिँ अथवा मन मस्तिष्कमा चाहिँ आनन्द दिने खालको कविता हुनुपर्छ भन्ने छ। तर त्यति मात्रै कविता होइन, विश्वभरिकै चलेको कविता पनि के छ त भन्दाखेरि मुक्तिको लागि पनि कविताहरू लेखेका छन्, समाज रूपान्तरणको लागि पनि कविता लेखेका छन्, अलिक जिम्मेवार भएर पनि कविताहरू लेखेका छन् र त्यो चाहिँ कस्तो भन्दा चेतना फैलाउने हिसाबले पनि कविताहरू लेखिएका छन्। म चाहिँ त्यो पक्षमा छु। तर यो फेसबुक यताउति होइन जुन चाहिँ आएको छ त्यो हल्का फुल्का चिज मात्र कविता होइन भन्ने लाग्छ। र ती कविता धेरै बाँच्दैनन्, कविताको आयु हुन्छ, होइन। कुनै कविताहरू चाहिँ लामो समय जुगौँ वर्ष चाहिँ टिकिरहेका हुन्छन्, हामी त्यसलाई पढ्छौँ, होइन। ती किन पढ्छौँ त भनेदेखि त्यसले चाहिँ हाम्रो जनजीवन बोलेको हुन्छ, समाजसँग जोडिएको हुन्छ र ती कविता चाहिँ लामो समयसम्म चाहिँ स्मरणीय हुन्छ।
यहाँले कविता लेख्नु हुँदाखेरि कुन समयलाई रोज्नुहुन्छ कि जतिखेर पनि यहाँलाई फुरेको समय लेख्नुहुन्छ?
त्यस्तो फुरेको हुँदैन। अब अहिले चाहिँ के छ भने पहिला पहिला त्यस्तो हुन्थ्यो, अहिले चाहिँ अब कारखाना भनेको दिमाग हुन्छ नि त, होइन। दिमागमा कुनै कविताको यसो यो कविताको लाइनहरू सम्झिन्छ, अनि त्यसलाई चाहिँ अब कुनै लेख्ने, अनि अलि लामो पिरियड हुन्छ कविता पनि। त्यो सर अहिले कस्तो भने कविता भनेको चाहिँ अहिले बसेर अहिले लेख्ने कुरा पनि होइन। यसमा चाहिँ कला पक्ष हुनु पर्यो, त्यसको मार्मिक पक्षहरू हुन्छन्, होइन। समाज जोडियो कि जोडिएन भन्ने हुन्छ, नयाँ बन्यो कि बनेन भन्ने पनि छ प्रश्न। एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ लेख्नु पनि त्यो राम्रो हुँदैन, त्यसलाई चाहिँ कस्तो भन्दा त्यसले चाहिँ नि महत्त्व राख्दैन। त्यस कारणले म चाहिँ बिहानको समय धेरै मनपर्छ र यसो दिनमा मुड चल्दा अरू बेला पनि म लेख्छु नै, लेख्ने चाहिँ लेख्ने नै गरिरहन्छु।
भन्नाले अब प्राय बिहानलाई रोज्नुहुन्छ यहाँ छ नि।
बिहानलाई रोज्छु।
अब यो कविहरूमा पनि श्रेणी बनाउनु ठिक हो कि होइन जस्तो लाग्छ यहाँलाई, स्तर क्या? जस्तै अब कतिले चाहिँ सारा जीवन समर्पण गरेका छ होइन, कोही चाहिँ अब अहिले चाहिँ के छ भने पछिल्लो समयमा चाहिँ पैसावाला पनि कवि छन् होइन, आफूले थोरै लेख्ने, एडिट गर्नलाई एउटा राम्रो कविलाई पैसा दिने, राम्रो कविले एडिट गरिदियो, सम्पादन गरिदिने।
हजुर। अच्छा।
त्यसपछि के हुँदो रहेछ भने ठुलो तारे होटलमा विमोचन गर्ने, अनि समालोचकले पनि अब कसरी अब सधैँ सकारात्मक उहाँको लेखाइ राम्रो छ, नयाँ छ, पृथक छ, दम छ भनिदिने।
हो।
के भन्नुहुन्छ त्यस विषयमा यहाँ?
अब मैले समग्र यो यसो हेर्दाखेरि बस्ने वातावरण हेर्दाखेरि के लाग्छ भने हाम्रो समालोचक अर्थात् जसले राम्रो छ भन्छन्, होइन, अर्थात् जसले चाहिँ अब जस्तो पत्रिकामा जोडिएका कविहरू हुन्छन्, होइन, अरू अरू कविहरू हुन्छन्, सब के भने यो समग्र पढेका चाहिँ छैनन् कविताको बारेमा भन्नुपर्दा। मेरो चाहिँ त्यस्तो मूल्याङ्कन छ। समग्र पढ्दैनन्, एउटा पाठ मात्रै पढेका हुन्छन्, होइन। पाठ पढेपछि, एउटा पाठ पढेपछि एउटा कविता भएपछि यो नै समग्र कविता हो, अरू त कविता होइनन् भन्ने लाइनमा मान्छेहरू छन्। तर समग्र पढेर मात्रै बोल्ने चाहिँ आधिकारिकता तिनीहरूले राख्छन् भन्ने मेरो कुरा हो। नत्र तिनीहरू आधिकारिक भनाइ होइन, तिनीहरू जसरी आधिकारिक रूपमा म चाहिँ सबभन्दा पढेको भन्दा तर तिनीहरूले सबै पढेका चाहिँ हुँदैनन्। सबै नपढेपछि बोल्ने अधिकार त तिनीहरूसँग हुँदैन, तिनीहरूले बोले भने आधिकारिक मान्ने हुँदैन भन्ने लाग्छ।
दुई चारवटा चाहिँ कविता लेख्दैमा यहाँ कवि भन्नेहरू हुन्छ होइन, जस्तै यहाँको प्रकाशित अब दुईवटा तिनवटा हुँदै जाँदैछ, यहाँ एउटा स्थापित कवि हुनुहुन्छ।
हजुर।
अब यो दुईवटा तिनवटा कविता लेख्यो अनि कविज्यू कविज्यू भन्ने पनि हाम्रोमा चलन आइरहेको छ। के भन्नुहोस् त त्यस विषयमा यहाँले? कवि हुनको लागि चाहिँ खास मापदण्ड बनाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
मापदण्ड नै भन्ने त बनाउनु पर्दैन जस्तो लाग्छ, तर के भने यो यात्रा कति लामो हो भन्ने चाहिँ निर्धारण गर्नुपर्छ र त्यसले कवि हो कि होइन भनेर छुटिन्छन् पनि। यो एक दुई वर्ष, दुई चार वर्ष बढ्नुपर्छ यो कुरा, होइन। जस्तो चाहिँ कस्तो भने अब हाम्रोमा त कस्तो भन्दाखेरि भूपी शेरचनले एउटा किताब लेख्नुभयो, होइन, घुम्ने मेचमाथिको अन्ध मान्छे, राम्रो कविता छ, होइन। त्यस्तै गोपाल प्रसाद रिमालको आमाको सपना राम्रो कृतिहरू छन्, अरू कविहरू पनि छन्। हाम्रोमा चाहिँ के ट्रेन्ड बस्यो भने थोरै लेख्यो भने पुग्ने भन्ने ट्रेन्ड बस्यो कि एउटा चाहिँ, नत्र भने त्यो कवि कसरी चाहिँ थोरै लेख्ने मात्रै कवि हुन्छ नि त। इन्डियामा भनौँ, होइन, पाब्लो नेरुदाकै चाहिँ सयौँ कविताहरू प्रकाशित छन्, होइन। इन्डियामै पनि एउटा अब सर्वेश्वर दयाल सक्सेनाको कति सङ्ग्रहहरू प्रकाशित छन्, होइन।
त्यसैले थोरै लेख्ने भन्ने मात्रै होइन, हामीले चाहिँ सकेसम्म राम्रा लेख्ने, थोरै लेख्ने मात्रै भन्ने चाहिँ मान्यता राख्नु हुँदैन। दुई चारवटा लेख्दैमा त्यो एकदम अब्बल कवि पनि हुँदैन, किनभने यो यात्रा लामो छ, यो यात्रा त्यति छोटो यात्रा चाहिँ होइन।
जस्तो मैले भन्नु खोजेको जस्तो अब एउटा लेख्ने पनि कवि होइन, अब कविता सङ्ग्रह प्रकाशित गर्ने पनि कवि।
हजुर हजुर।
अब कवि भन्दाखेरि त समानता जस्तो देखियो नि त। त्यो बिचमा जस्तो अब हाम्रो सङ्गीतको हिसाबले हेर्दाखेरि गायक, एउटा चर्चित गायक, वरिष्ठ गायक, नवगायक यसरी भनिन्छ।
एउटा
कवितामा कस्तो हुन्छ?
कवितामा अब कविमा पनि कस्तो भने एउटा कविता लेख्यो भने पनि राम्रो लेख्यो भने अब त्यसलाई त राम्रो त भन्नै पर्यो होइन, त्यो किनभने थोरै लेखे पनि राम्रो लेख्यो भने त्यसलाई मान्यता त गर्नै पर्यो।
कविमा
तर कसो भने त्यतिले मात्रै ऊ स्थापित चाहिँ हुँदैन। फेरि स्थापित हुनको लागि जस्तो कवि दरिनको लागि चाहिँ एउटा यात्रा त तय गर्नै पर्छ। त्यो मापदण्ड कसरी बनाउनु पनि होइन, त्यो आफसे आफ बन्छ त्यो पछि। जस्तो तपाईँ एउटा म उदाहरण दिन्छु होइन, के भने अहिले हामी श्यामल होइन, विमल लिबा, अब अरू अब पूर्णविराम होइन, कृष्ण इच्छु, यिनीहरूको नाम लिन्छौँ नि। अब यिनीहरूले त 30औं वर्ष दिइसक्यो नि त कवितामा, तर त्यो बिचमा आउने कविहरू खोइ त होइन, 5वटा लेख्ने कवि पनि थिए त्यो बेला पनि। अहिले साझा कविता भन्ने किताब छ होइन, साझा कविता भन्ने कविता सङ्ग्रह साझाले निकालेको छ, त्यसमा त 20औं 50औं कविको नाम छ, तर तिनीहरू त बाँचेनन् नि पछि लामो समयसम्म होइन। राम्रो पनि लेखा होलान् कतिले त, तर के भने त्यसरी मात्रै पुग्दैन, एउटा यात्रा तय गर्नुपर्छ भन्ने चाहिँ निश्चित हो।
समय खर्चिनु पर्यो, सिर्जनाहरू निस्किनु पर्यो, अनि मात्रै एउटा सक्षम कवि बन्छ भन्ने कुरा यहाँबाट आयो।
खर्चिनु पर्यो यहाँबाट मेरो चाहिँ
एउटा फेरि सुनौँ न यहाँको कविता, त्यसपछि फेरि अगाडि जाउँ।
एउटा छान्नै पऱ्यो है, अहिले छानेको बिर्सियो, चटक भन्ने सुनाउँछु है म। कविता कस्तो भने अरूले सुन्नुपर्छ भन्ने नै छ मेरो। चटक मैले ब्राकेटभित्र लेखेको छु, अफसोस यो कविता उनीहरूले सुन्दैनन्, जसको लागि लेख्यो तिनीहरू सुन्नुपर्छ, त्यस कारण यो कविता सुन्दैनन् बिचराहरू भन्ने मेरो चाहिँ ब्राकेटमा लेखेको छ। चटक, अफसोस यो कविता उनीहरू सुन्दैनन्। ओ भैया, ओ सानो चम्किलो तारा, भो चटक नदेखाऊ। हेर्न सक्दिनँ म खाइके पान बनारसवालामा भाँचिएको 5 वर्षे कम्मर। हेर्न सक्दिनँ म तिम्रो कलिलो अनुहार बिगारेर पैदा भएको हाँस्य रस, उल्टो म रुन्छु। को हो तिम्रो शिक्षक? तिमीलाई बेचियो या चोरियो? किन यो कान खसेका, आँखा फुटेका र मुख सिलाएका मानिसहरूका बीचमा तिमी चटक देखाइरहेका छौ? एक खुट्टा टेक्छौ, घरि उफ्रिन्छौ र नाच्छौ, घरि खुट्टा काँधमा हालेर गुड्छौ। त्यसरी अग्लो बाँसको खुट्टा हालेर नहिँड। जति अग्लो हुन खोजे पनि तिमीलाई कसैले देख्दैनन्, लडेर ढाँड भाँचिन सक्छ। चटक त तिनीहरू देखाइरहेछन् जो तिमीलाई हेरेर ताली पड्काइरहेका छन्, जो तिमीलाई सडकमा छाडेर अग्लो घरको छतमा उत्तानो सुतिरहेछन्। चटक त तिनीहरू देखाइरहेछन् जो भर्खरै यही सडकबाट युनिसेफको बैठकपछि सहायताको सुटकेस बोकेर फर्किरहेका छन्। चटक त तिनीहरू देखाइरहेछन् जसले यस देशलाई सर्कस गृह बनाएका छन्। घरका सबै ढोकाहरू, आमाका सबै काखहरू के तिम्रा लागि बन्द भए? के तिम्रा साथी अब फुटपाथका भुसिया कुकुरहरू मात्र हुन्? के तिम्रो खेल्ने खेलाउना, खेल्ने सामग्री खाली सिसी र थोत्रा प्लास्टिक मात्र हुन्? ओ भैया, ओ चम्किलो तारा, भो चटक नदेखाऊ, तिमी फुटपाथमा हुनु नै आफै एउटा चटक हो।
वाह। अब समाजको मार्गदर्शक भनौँ स्रष्टालाई, पहिलो मार्गदर्शक स्रष्टाहरू हुन् जस्तो लाग्छ होइन।
हजुर
जस्तो एउटा नेतृत्वको नेताको कुरा गर्दा पनि नेताले सयौँ पटक भाषण गर्नु र एउटा कविता मार्फत प्रस्तुत गर्नु, मान्छेको दिमागमा मस्तिष्कमा कविता छिर्छ।
हजुर हजुर।
एउटा नेताले सयौँ पटक भाषण गर्नु, एउटा गायकले जनगीत गाउनु, त्यसले प्रभाव पार्छ होइन। अब राष्ट्रले कतिको चाहिँ राष्ट्रले चाहिँ अब सपोर्ट गरेको छ जस्तो लाग्छ यहाँलाई लेखकहरूमा,
राष्ट्रले अर्थात् राजनीतिले, राज्यले, सत्ताले लेखकहरूलाई त्यति सपोर्ट गरेको छैन।
राज्यले भनौँ?
तपाईँ कसरी भन्न सकिन्छ भने जो हिजो गीत गाएका थिए, जस्तो रामेश रायनकै कुरा गर्नुहोस् होइन, जेबी ठुरियाको कुरा गर्नुहोस्, र अहिले माओवादी आन्दोलनमा सीता आचार्यदेखि लिएर होइन, झङ्कारदेखि लिएर अरू थुप्रै कलाकारहरू हुनुहुन्छ, साहित्यकारहरू पनि त्यस्तै थुप्रै छन् होइन, जो चाहिँ कविता लेखेर हिँड्थे र समाज रूपान्तरण चेतना फैलाउन हिँड्थे। तिनीहरूको अवस्थालाई राजनीतिले, सत्ताले बिर्सेको छ होइन। तिनीहरू साहित्यकार, कलाकार, गीतकार भनेको चाहिँ राष्ट्रका गहना भनिन्छ, तर तिनीहरूको अवस्था के छ भन्ने कुरा चाहिँ हालत खराब छ। प्रज्ञा प्रतिष्ठान त छ, त्यसमा केही साहित्यकारहरू त्यहाँ जानुभएको छ, तर समग्र साहित्यलाई हेर्ने काम चाहिँ भएको छैन। अलि तिरस्कृत अवस्थामै छन् र जे गरिरहेका छन् आफ्नो प्रतिबद्धताले, राष्ट्रप्रतिको समर्पणले काम गरिरहेका छन् भन्ने हो।
जस्तो जनगायक होइन, अब जनक्रान्ति, समाज परिवर्तनका लागि सङ्घर्ष गर्ने, सिर्जना पस्किनेलाई विशेष सम्मान हुनुपर्छ जस्तो लाग्छ लाग्दैन यहाँलाई?
सम्मान मात्र होइन, तिनीहरूलाई चाहिँ कस्तो भन्दाखेरि उनीहरूको भावनाको एकदम कदर हुनुपर्छ।
मैले किन यहाँलाई यो प्रसङ्ग सोधेँ भने एउटा गायक गायिका यहाँ जस्तो हामी वरिष्ठ सङ्गीतकार गायककारज्यूहरूसँग हाम्रो कुराकानी हुँदा पनि उहाँहरूसँगको कुराकानी मैले जहिले पनि सोध्ने गर्छु, तपाईँलाई राष्ट्रले चाहिँ संरक्षण रोयल्टीको व्यवस्था गर्नुपर्छ कि पर्दैन?
हजुर।
पर्छ भन्नुहुन्छ, तर तपाईँले राष्ट्रको लागि के गर्नु भन्दा गीत मात्रै गाएर हुँदैन, जस्तो ट्याक्स तिर्ने कुरा पनि आउँछ। मैले राष्ट्रलाई यति ट्याक्स तिरेँ जसमा अब मलाई राष्ट्रले पनि दिनुपर्छ भन्ने खालको दुईवटा चाहिँ मैले पनि राष्ट्रलाई दिएँ भन्ने खालको एउटा वातावरण तपाईँहरूले गर्नुहुन्छ हुन्न भन्ने कुरा एक पत्ती रह्यो। तर यहाँ अपवादमा के आयो भने जस्तै यहाँको कुरा सुन्दाखेरि यहाँले त समाज परिवर्तनको लागि खर्चिनु भएको छ नि त सबै सृजनाहरू, बेग्ला पाटा, सम्मानका पाटा, यो विषयमा यहाँ आफै अखिल नेपाल लेखक सङ्घको अध्यक्ष हुनुहुन्छ, पहल कति गरिरहनु भएको छ?
अहिले के भने हामीले यसबारेमा पहल आवाजहरू उठाइरहेकै छौँ होइन, र आन्तरिक रूपमा हामीसँग रहेका लेखक छौँ, बाहिर रहेका लेखकहरूलाई माथि सत्तासम्म झकझकाउने नयाँ कुराहरू, उनीहरूको अब रोजीरोटीदेखि लिएर रोयल्टीकै पनि कुराहरूको निम्ति चाहिँ अभियानहरू सञ्चालन गर्ने र कतिपय कुरामा कन्भिन्स पनि गरिरहेका छौँ। र लेखक साहित्यकारलाई पनि नआत्तिनको लागि होइन, तपाईँहरू चाहिँ गोलबद्ध हाम्रो आन्दोलन चाहिँ हुनुपर्छ, यो जारी राख्नुपर्छ र सत्तासँग चाहिँ हामीले लडिरहनुपर्छ। जबसम्म हामीले सत्तासँग चाहिँ मान्यता प्राप्त हुँदैन तबसम्म चाहिँ सत्तासँग लडिरहनुपर्छ। यो प्रवृत्ति गलत छ, यो गलत प्रवृत्तिको निम्ति चाहिँ हामी एकताबद्ध हुनुपर्छ भनेर त्यसमा चाहिँ नीति निर्माणको कुराहरू, सांस्कृतिक नीति निर्माणको कुरादेखि लिएर त्यसमा चाहिँ हामीले नयाँ नयाँ पहलहरू चाहिँ अगाडि बढाइरहेका छौँ। र कतिपय सुन्नलाई गाह्रो छ, सुन्नलाई गाह्रो छ।